संविधानमा प्रदेशको अस्थायी मुकाम सरकारले र स्थायी मुकाम प्रदेश सभाको 2/3 तोक्ने व्यवस्था छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले तयार पारेको प्रदेश राजधानीको प्रस्ताव बाहिर आएसँगै विभिन्न जिल्लामा आन्दोलन सुरु भएकाले जनतामाझ थप अलोकप्रिय भइने निष्कर्षसहित सरकार प्रदेशको अस्थायी राजधानी नतोक्ने निष्कर्षमा पुगेको हो।
प्रदेशको राजधानी प्रदेश सभामा उपलब्ध प्रदेश सभाका 2/3 बहुमतको सदस्यहरूले पारित गरेको भनेको ठाउँमा प्रदेशको राजधानी रहन्छ। त्यहाँ बाहेक कसैलाई कुनै अस्थायी न थायी अधिकार छँदै छैन। प्रदेशको थायी अस्थायी राजधानी तोक्ने कुरा हुनै सक्दैन।
सातवटै प्रदेशको अस्थायी मुकाम तोक्ने र प्रदेश प्रमुखको नियुक्ति गर्ने प्रक्रियामा लागेको सरकार विवादमा परिने भएले पछि हटेको हो। प्रदेशको अस्थायी राजधानी तोक्ने विषयमा सरकार र राजनीतिक दलहरूबीच केही दिन अघि भएको छलफलमा नेकपा एमाले र नेकपा माओवादी केन्द्रले अस्थायी मुकाम तोक्ने जिम्मा सरकारको भएको भन्दै पन्छिएपछि विवादमा परिने डरले सरकार पछि हटेको हो। सरकारले प्रदेशको अस्थायी राजधानी नतोके तापनि प्रदेश प्रमुखहरू भने तत्कालै नियुक्त गर्ने तयारी गरेको छ।
प्रदेश प्रमुखको नियुक्ति खबरदार गर्ला छैन, किन नगरेको गर्न पर्यो छिटो भन्ने आवाज आइराखेको छ। यो सुखद संयोग हो देशका लागि। जहाँसम्म भोलि गर्छौँ।
निर्वाचन ताका राजनीतिक दलका कतिपय नेताहरूले मतदातालाई आश्वासन दिने क्रममा विभिन्न जिल्लाका विभिन्न स्थानलाई सदरमुकाम बनाउने प्रतिबद्धता जनाएका थिए। नेताहरूकै आश्वासनका कारण अहिले सदरमुकामको विषयलाई लिएर आन्दोलन भइरहेको छ। सरकारले अस्थायी मुकाम नतोक्दा तत्काल प्रदेश प्रमुख नियुक्ति गरेर कहाँ जाने र बस्ने भन्ने समस्या पर्ने देखिएको छ। सरकारले अस्थायी राजधानी नतोके प्रदेश प्रमुखको कार्यालय, प्रदेश सांसदको शपथ, राष्ट्रिय सभाको निर्वाचन, प्रदेश सभाको अधिवेशन र सरकार गठन तथा भौतिक र प्रशासनिक पूर्वाधार तयार पार्ने काममा थप अन्यल बढ्नेछ। प्रदेश सभाको पहिलो बैठक प्रारम्भ भएको मितिले 15 दिनभित्र सभामुख र उपसभामुखको निर्वाचन र 30 दिनभित्र मुख्यमन्त्री नियुक्त गरिसक्नुपर्ने संवैधानिक व्यवस्था छ।